नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई बीएमटिच नेपाल युट्युब च्यानलमा। आउनुहोस्, आज पनि म केही महत्त्वपूर्ण इलेक्ट्रिकल इन्टरभ्यूमा सोधिने क्वेसनहरू लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। सकेसम्म अर्थिङको अर्थ रेसिस्टेन्स कम भएको राम्रो मानिन्छ। निम्नलिखित तरिकाद्वारा अर्थ रेसिस्टेन्स कम गर्न सकिन्छ, जस्तै ठुलो साइजको अर्थ इलेक्ट्रोड प्रयोग गरेर, इलेक्ट्रोड वरिपरि केमिकल वा नुन र कोइलाको प्रयोग गरेर, अर्थ इलेक्ट्रोडहरूलाई प्यारललमा जोडेर, पानी हालेर। थ्री फेज इन्डक्सन मोटरको घुम्ने दिशा फरवर्ड रिभर्स गराउनको लागि मोटरमा दिइने सप्लाईको कुनै दुईवटा फेज तारको पोलारिटी एक आपसमा परिवर्तन गर्नुपर्दछ। कुनै पनि एउटा बल्बलाई वा लोडलाई दुई फरक ठाउँबाट पालै पालो अन अफ गर्नको लागि टु वे स्विच प्रयोग गरिन्छ, जस्तै सिँढी भर्याङमा यस प्रकारको स्विच जडान गरिन्छ। दुई वा दुई भन्दा बढी मिटरहरूको कार्य गर्न सक्ने मिटरलाई मल्टिमिटर भनिन्छ। यसबाट AC/DC voltage, current, resistance, continuity आदि कुराहरू मापन गर्न सकिन्छ। वायर र केबलमा के फरक छ? सामान्यतया इन्सुलेसन गरिएको कन्डक्टरलाई केबल भनिन्छ भने नाङ्गो तारलाई वा इन्सुलेसन नगरिएको तारलाई वायर भनेर भन्न सकिन्छ। विशेष गरी केबललाई हाउस वायरिङमा प्रयोग गरिन्छ भने वायरलाई ओभरहेड लाइनमा प्रयोग गरिन्छ।